तपाईँ लगाएको सर्टको मोल कति हो? त्यसमा एमआरपी लेख्या हुन्छ? हुँदैन। तर औषधि मात्र यस्तो पेसा हो, औषधि मात्र यस्तो व्यापार हो जसको एमआरपी लेख्या हुन्छ।
ध्रुवतारा पब्लिक फार्मेसीले 10% जुन दिनु साहस गर्नुभयो, उहाँले आफ्नो मुनाफाबाट नै दिएको हो। को चाहन्छ व्यापारीले कि आफ्नो मुनाफालाई घटाएर दियोस् भन्ने कुराहरू।
अब त स्वैच्छिक हो, व्यवसाय हो, उसले आफ्नो व्यापार चलाउन, उसले आर्थिक सहयोग गर्न, उसले देशलाई विकास गर्न कुनै पनि किसिमले दिन पाउँछ।
खुला प्रतिस्पर्धाको जमानामा कसैले आफ्नो इन्कमबाट छुट दिन्छ भने कसैलाई आपत्ति हुन पर्ने मैले देखेको छैन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागतका साथसाथै नमस्कार टक्र्याउँदछु म डाक्टर धिताल। आज हामी नेपालमै नभएको नयाँ पहिलो पटक नेपालगञ्जबाट घोषणा गरिएको एक वार्षिक उत्सवको कार्यक्रममा दर्शक महानुभावहरूलाई जोड्न गइरहेका छौँ। नेपालगञ्ज सहर अस्पतालको हब हो। यहाँ 5 नम्बर प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट उपचार गराउन सर्वसाधारणहरू आउने गर्दछन्। यस अवस्थालाई मध्यनजर गरी पत्रकारको अनुरोधमा Dhruvatara public pharmacy private company लिमिटेडले शुक्रबारदेखि सबै प्रकारको औषधिमा 10% छुट दिने घोषणा गरेको छ। दर्शक महानुभावहरू, यो छुट दिने घोषणा गरेसँगै त्यहाँ एउटा कार्यक्रममा भाषणका कुरा जोडिएका थिए। भाषण गर्दै औषधि व्यवसायी सङ्घका अध्यक्ष अभय बस्नेतले गरेको भाषणमा छुट गर्न नपाइने, गरे सङ्घबाट कारबाही हुने भन्दै कड्किएपछि कार्यक्रममा सबै वक्ताले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विरोध गरेका छन्।
जो छुट छ यो कस्तो छुट हो? पहिला यो छुट डाइरेक्ट उपभोक्ताहरूले यसको अभ्यास पाइरहेको थिएन, तर यो कार्यक्रम जनचेतना कार्यक्रम हो, यो देशभरि नै फैलोस्, राम्रो सन्देश जान्छ। किनकि स्वास्थ्य र शिक्षामा नै भूमाफियाहरू नै यसमा धेरै नै भइरहेछ र यो जनचेतनाले डाइरेक्ट उपभोक्ताहरूले राहत पाउँछन् भन्ने, किनकि जसले ट्रिटमेन्ट गराउँछ धेरै नै पीडित हुन्छ। यो 10%ले पनि उनीहरूले जनताहरूलाई नै धेरै राहत पुग्छ भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
यो खुलेको पनि एक वर्ष भयो र यो एक वर्षमा तपाईँहरूले के कति चाहिने सेवा यस क्षेत्रका जनताहरूलाई दिनुभयो त्यो सर्वविदित छ। अब रह्यो कुरो, अब अहिले यहाँ त ओपन गरेको छैन, तैपनि सुन्नमा आयो डिस्काउन्ट सम्बन्धी यी यावत कुराहरू। हामी सर्वप्रथम त म यस ध्रुवतारा पब्लिक फार्मेसीलाई हाम्रो सङ्घसँग आबद्ध हुन म यसै मञ्चदेखि आह्वान पनि गर्न चाहन्छु र उहाँहरू अहिलेसम्म आबद्ध नभएको अवस्था छ। अब यो यहाँ कुरा काट्ने कुरामा काट्दै गएपछि त्यहाँ धेरै कुरा अगाडि आउन सक्छ र कोही पनि संविधान र विधानभन्दा कोही पनि माथि छैन। र हामी नेपाल औषधि व्यवसाय सङ्घ 2030 साल असार 10 गते स्थापना भएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु र हामी विधान विपरीत कुनै पनि सस्तो लोकप्रियताको लागि यति डिस्काउन्ट र उति डिस्काउन्ट गरेर हामी बोर्ड टाँस्न दिँदैनौँ र दिने पनि छैनौँ भविष्यमा पनि। यो म यसै मञ्चदेखि घोषणा पनि गर्न चाहन्छु। किन भनेपछि म यसै मञ्चदेखि तपाईँहरूलाई नै म क्वेसन सोध्न चाहन्छु, उहाँले लगाएको टोपीको मोल कति हो? त्यसमा एमआरपी लेख्या हुन्छ? हुँदैन। तपाईँले लगाएको सर्टको मोल कति हो? त्यसमा एमआरपी लेख्या हुन्छ? हुँदैन। तर औषधि मात्र यस्तो पेसा हो, औषधि मात्र यस्तो व्यापार हो जसको एमआरपी लेख्या हुन्छ। यो कुरा स्पष्ट बुझिदिनु पर्यो तपाईँहरूले। आज नेपालगञ्जमा 800 रुपियाँ किलो मासु छ, काठमाडौँमा 1400 छ, गुलरियामा 600 रुपियाँ किलो मासु छ। त्यसमा किन पाबन्दी भएको छैन? के कारणले भएको छैन? त्यो कुरा बुझ्नु पर्यो। सस्तो लोकप्रियताको लागि बोर्ड टाँसेर आज यस फार्मेसीमा, ध्रुवतारा पब्लिक फार्मेसीमा डाक्टर बस्छ उहाँहरूले, तर त्यही पूर्णगिरी मेडिकल छ, त्यही अमृत मेडिकल छ नि, त्यहाँ त डाक्टर बस्दैन नि। 16% मार्जिनमा जो नेपाल सरकारले 16% मार्जिन लिनु भनेर जो हामीलाई मान्यता दिएछ, तिनीहरूले सुविधा दिएछ, 16%मा आज हामीले 10% डिस्काउन्ट गरिदिएपछि तिनीहरू व्यापारीहरू रोडमा आउँछ कि आउँदैनन्? त्यो कुरा बुझ्नु पर्यो सर्वप्रथम। अर्को 80,000 रुपियाँ भाडा तिरेर तिनीहरू मेडिकल खुलेको छ, प्रत्येक महिना 80,000 रुपियाँ भाडा तिनीहरूले कहाँबाट दिन्छन्, त्यो कुरा पनि बुझ्न पर्नेछ। तसर्थ सस्तो लोकप्रियताको लागि डिस्काउन्ट दिने 10% हामीले सङ्घबाट, म एनसिडिए को अध्यक्षको नाताले सङ्घले नै 2% डिस्काउन्ट दिनु भनेर हामीले बाकायदा परिपत्र गरेको छौँ। तर आफ्नो नै घाँटी काटेर कसैले चाहिने सुविधा दिन्छ भनेपछि सङ्घले त्यस्तो किसिमको बोर्ड टाँसे भने सङ्घले यहाँका सम्पूर्ण थोक औषधि व्यवसायीहरूले सर्कुलर गर्नेछ र त्यस्ता औषधि पसलमा औषधि सप्लाई नहुने कुरा पनि म यसै मञ्चदेखि घोषणा गर्न पनि चाहन्छु। साथी हो, तपाईँहरूले यो कुनै मजाक र खेलवाड नसम्झिनु होला। यो एकचोटि यो नेपाल अधिराज्यभरिमा यस्तो बोर्ड टाँस्ने राख्ने भन्ने कहीँ छैन। आज 75 जिल्लामा म पनि 70-72वटा जिल्ला घुमेको मान्छे, 14वटा अञ्चलै घुमेको छु म। तर कुनै ठाउँमा पनि बोर्ड टाँसेर डिस्काउन्ट, के सुन चाँदीको दोकानमा यति पर्सेन्ट डिस्काउन्ट भनेर लेखा हुन्छ, के मासुको पसलमा यति पर्सेन्ट डिस्काउन्ट भनेर लेखा हुन्छ, कि चाहिने कपडा दोकानमा यति पर्सेन्ट माइनस डिस्काउन्ट भनेर लेखा हुन्छ? यो कहीँ नहुने कुरा, कहीँ नहुने जात्रा हाँडी गाउँमा भने जस्तै यो जात्रा तपाईँहरूले प्लिज नगरिदिनु होला, अन्यथा सङ्घले गर्ने कारवाही गर्नेछ। यति भन्दा मैले दुई शब्द यहाँ राख्दछु। धन्यवाद।
नेपालमा पहिलो पटक 10% छुट औषधिमा, यो नेपालमा पहिलो पटक हो। जनतालाई कसरी हामीले सुविधा दिने भन्नेतर्फ हामीले हेर्नुपर्छ। र औषधिमा 18% भन्नुभयो अभयजीले, 18%, 16%, 20% प्लस बोनस पनि पाउँछ त्यसमा।
16%।
र अर्को कुरा के भनेदेखि हाम्रो एउटा अभियान पनि थियो, यो पत्रकारको अनुरोधमा हामीलाई विभिन्न खालको गुनासो पनि आएको हुनाले हामीले अनुरोध पनि गऱ्यौँ। अनुरोध गरेको बावजुद पनि ध्रुवतारा हाम्रो यो पब्लिक फार्मेसीले हाम्रो अनुरोध स्वीकारेर 10% उहाँले गर्नुभयो। र मलाई यस्तै मेसेजहरू थुप्रो आएको छन् र तपाईँको खजुराबाट पनि मेसेज आएको छ, नेपालगञ्जका अन्य औषधि पसलबाट पनि मलाई मेसेज आएको छ कि हामी पनि दिन तयार छौँ, जुन उहाँले भन्नुभयो कारवाही गर्छु भन्ने खालको कुराहरू। यदि कोहीले पसलेले आफ्नो मुनाफा 1% खान्छ र 15% दिन्छ भने पनि कुनै आपत्ति छैन, जनताले सुविधा पाउनुपर्छ भन्ने मान्यता हो। हामी तपाईँको अखाद्य तेल, अखाद्य यो विषादी सब्जीको विषयमा पनि हामी निरन्तर लाग्यौँ, त्यसमा पनि हाम्रा खुट्टा तान्नेहरू पनि धेरै थिए। र यो हाम्रो कुरा के भने जनता स्वस्थ हुनुपर्छ, जनतालाई सुविधा दिनुपर्छ भन्ने हाम्रो अभियानै थियो। र हामी त्यो यो 15-20 दिनको बावजुद पनि हामीले यो तेल जुन अखाद्य तेल रोक्न सफल पनि भयौँ र आज चक्र तुलसी जस्ता तेलहरू रोकेका पनि छन् र साइकलमा आउने चेक जाँच नभएर आउने तरकारीहरू पनि आज रोकिएको छन्। र जुन यो ध्रुवतारा पब्लिक फार्मेसीले 10% जुन दिनु साहस गर्नुभयो, उहाँले आफ्नो मुनाफाबाट नै दिएको हो। को चाहन्छ व्यापारीले कि आफ्नो मुनाफालाई घटाएर दियोस् भन्ने कुराहरू, तर उहाँले सम्पूर्ण जनता, उहाँले भन्नुभयो छुट पाउँदैन, तर व्यक्तिगत रूपमा, चिनजानको रूपमा, पहुँचको रूपमा यहाँ छुट दिइरहेका छन्। 10% छुट दिन्छन्, 12% छुट दिन्छन्। के सर्वसाधारण छुट नपाउने? तिनीहरूको पहुँच छैन भने छुट नपाउने भन्ने हुन्छ? र म यो प्रश्न गर्न चाहन्छु सबैलाई पनि कि छुट यदि कसैले दिन्छ भने ऊ छुट हामी जनतालाई दिनुपर्छ। म पत्रकार, मैले छुट माग्यो भने मलाई छुट दिन्छन्, 15% पनि दिन्छन्, तर मैले छुट पाएर ठुलो कुरा होइन। जनता जो अनपढ छन्, गँवार छन्, नेपालगञ्ज गाउँ गाउँबाट आउँछन् र यहाँ औषधि गर्नको लागि नेपालगञ्ज मात्रै नभएर तपाईँको पहाड जिल्लाबाट पनि आउँछन्, त्यसैलाई पनि हामी थाहा हुँदैन। तर यो छुट दिने काम यदि गरेको छ भने त्यो म त के भन्छु भने स्वागत योग्य हो। त्यस्ता जनताले पाउने छुटको यदि कसैले विरोध गर्छ भने हामी जनताले पनि त्यसको विरोध गर्नुपर्छ, विरोध गर्ने मान्छेको। र यदि उहाँहरूले कारवाही गर्नुहुन्छ भने हामी सडकमा पनि ओर्लिनुपर्छ जनताहरू, किनभने जनताको लागि यो कार्यहरू भइरहेको छ, जनताले सुविधा पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र हामी मात्रै गरेर हुँदैन। जस्तै एउटा इक्जाम्पल ल्याउँ, नेपालगञ्ज उपमहानगरपालिकाले फोहोर उठाएन भन्नुहुन्छ, फोहोर गरेन, सफा गरेन भन्नुहुन्छ, त्यो जनताको पनि दायित्व हो नि कि आफ्नो घरको अगाडि सफा गर्नु राख्नुपर्छ भन्ने कुराहरू। उहाँहरूको जुन यो काम छ जहिले पनि गाली गर्ने र एउटा आज ध्रुवताराले एउटा साहसको हिसाबले हाम्रो अनुरोध, जनताको अनुरोधको हिसाबले जुन यो कामहरू गरेको छ, छुट दिएको छ, यसमा विरोध गर्ने जनताको विरोधी हुन्छन् भन्ने म ठोक्काको साथ भन्न चाहन्छु। र यसको विरोधमा सम्पूर्ण जनता जो सोझा जनता छन्, अनपढ छन्, जसको पहुँच छैन, उनलाई जस्तो आज भनौँ हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हाम्रो मेयर साहबलाई औषधि चाहियो भने उहाँहरूको पहुँच होला, उहाँको छुट पाउनुहुन्छ, हामी पत्रकार छुट पाउँछौँ।
र डाक्टरहरूले छुट पाउनुहुन्छ। तर सर्वसाधारण जनताको हामी कुरा गर्नुपर्छ। हामी पत्रकार भनेको जनताको आवाजको प्रतिनिधि हो। हामी जनताको आवाजको प्रतिनिधिको हैसियतले हामी यस्ता कुनै पनि अब्स्ट्याकलहरू, कुनै पनि कठिनाइहरू हामी पुरा पूर्ण रूपमा विवादको साथमा, विवाद कुनै हुन्छ भने त्यसको सामना हामी गर्छौँ। यही भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि शुभकामना दिन चाहन्छु। स्थापना दिवस सफल रहोस् र यही स्थापना दिवसमा उहाँले 10% को छुट जुन आज घोषणा गर्नुभएछ त्यो एकदम सराहनीय कार्य हो, स्वाभाविक हो। डाक्टरले पनि छुट दिन्छ, तपाईँको प्याथोलोजीमा पनि छुट पाउँछ, कपडा व्यवसायमा पनि दसैँहरूमा छुट निकाल्छन्, स्किम दिन्छन्। यस्तै अन्य अन्य व्यवसायमा छुट दिने प्रचलन भनेको व्यवसायीहरूको पुरानो प्रचलन रहिरहेको हुनाले स्वाभाविक उहाँले पनि छुट दिने परम्परा ल्याउनु भएछ। यो उहाँको आफ्नो कमाइमध्ये छुट दिने हो, न कि उहाँको कुनै चाहिँ अरूको नोक्सान गर्न खोजे हो। उहाँको आफ्नो व्यवसाय हो, उहाँले डाक्टर फ्री गर्नुहुन्छ, उहाँले आउने पेसेन्टलाई कोक फ्री खुवाउनुहुन्छ, उहाँले आउनेलाई दवाई फ्री दिनुहुन्छ भने त्यो उहाँको स्वेच्छाको आजको समयमा चाहिँ यो सबैले गर्न सक्छ, कुनै यस्तो कुरा होइन। तर आफूसँग नजदिक भएको जुन चाहिँ संस्था छ जस्तै एनसिडिएल, उहाँसँग पनि उहाँले निकटतम भएर उहाँलाई कन्भिन्स पनि गर्नुपर्छ, कन्भिन्स गरेर र उहाँले पनि अब यो पुरानो सोचलाई धेरै लामो गर्नु हुँदैन। यो चाहिँ सिन्डिकेट जस्तो सोच हो के, त्यो अब हुनु हुँदैन। मेरो विचारमा अब त स्वैच्छिक हो, व्यवसायी हो, उसले आफ्नो व्यापार चलाउन, उसले आर्थिक सहयोग गर्न, उसले देशलाई विकास गर्न कुनै पनि किसिमले दिन पाउँछ, दिन सक्नु पनि पर्छ। मलाई लाग्छ उहाँको प्रेरणाले अरूले पनि केही न केही छुट र राम्रो व्यवहार र उधारा दिन्छ। आवश्यक पर्यो भने कोही बिरामी हुन्छ, पैसा हुँदैन, चिनेको छ भने उधारा पनि दिन्छ। त्यस्ता कुराहरू गरेर अझै चाहिँ यो व्यापार व्यवसायलाई झन् मर्यादित, सम्मानित मात्रै व्यापारीहरू पैसा कमाउनको लागि व्यवसाय गर्छन्, जुन एउटा सरकारमा एउटा गएको छ त्यसले पनि योले 10%ले पक्कै पनि हटाउने छ, यति विश्वास राख्दै र यो सफल होस् भन्ने कामना गर्दै अन्तमा फेरि पनि औषधि व्यवसायी सङ्घसँग उहाँहरूले पक्कै पनि छलफल गरेर यो चाहिँ अगाडि बढाउनुपर्छ र उहाँले पनि सहयोग गर्नुपर्छ जस्तो भावना राख्दै उद्योग वाणिज्य सङ्घको तर्फबाट हृदयदेखि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ध्रुवतारा पब्लिक फार्मेसीको एक वर्ष छुट गरेको उपलक्ष्यमा यो कार्यक्रममा उपस्थित कार्यक्रमका अध्यक्षज्यू, उद्योग व्यापार सङ्घका अध्यक्षज्यू, औषधि व्यापार सङ्घका अध्यक्षज्यू, वार्ड अध्यक्षज्यू, डाक्टर साहब लगायत जनता जनार्दन पत्रकार मित्रहरू, आज खुसी लागेको छ जनताको सुविधाको लागि यो ध्रुवतारा यो संस्थाले 10% आफ्नो कमाइबाट छुट गरेको छ। यो अब अहिले यसो मैले बुझ्दाखेरि सुन्दाखेरि औषधि व्यवसाय सङ्घले यसको विरोध गरेको जस्तो लाग्यो। तर अब यसो अब हाम्रो व्यापार सङ्घको अध्यक्षजीले पनि भन्नुभयो, पत्रकार मित्रले पनि भन्नुभयो, यो खुला प्रतिस्पर्धाको जमानामा कसैले आफ्नो इन्कमबाट छुट दिन्छ भने कसैलाई आपत्ति हुनपर्ने मैले देखेको छैन। तर अब यसको कुनै नियम कानुन केही छ भने उहाँहरू जानुन्। तर कसैले काठमाडौँ बस 1500मा लग्छ र म 1200मा लग्छु भन्दाखेरि त्यो 1200मा त लग्न पाउन्नस् भन्ने त स्थिति छैन मलाई जस्तो लाग्छ देशको। त्यस क्रममा यो विवाद के हो, बसेर सुल्टाउँदा राम्रो। र यसले जनतालाई सुविधा, कसैले आफ्नो 16%बाट 10% सुविधा दिन्छ भने त्यसमा जनताको त आपत्ति, हामी जनप्रतिनिधिको त आपत्ति त हुँदै हुँदैन। जनताले सुविधा पाउने कुरामा जनप्रतिनिधि जहिले नै खुसी हुन्छन् र जनप्रतिनिधिले आपत्ति गर्ने कुरै आउँदैन। बाँकी रह्यो यो उहाँहरूको आफ्नो व्यवसायका कुराहरू मिलाउन सक्नुपर्छ। तर हामीले सरासरी बाहिरबाट हेर्दाखेरि कसैले आफ्नो इन्कमबाट आफ्नो पाउने सुविधाबाट घटाएर जनतालाई सुविधा दिन्छ भने त्यसमा आपत्ति हुन पर्ने नपर्ने जस्तो मलाई लाग्छ। र यो कार्यको लागि सबै ठाउँमा सबै पसलले बरु सबै पसलले 10% छुट दियो भने हाम्रो नेपालगञ्जको जनतालाई झन् फाइदा हुन्थ्यो जस्तो मलाई लाग्छ। यो ध्रुवताराको उत्तर उत्तर प्रगति र यो व्यवसायमा लागेका सबैलाई हाम्रो नगरपालिका उपमहानगरपालिकातिरबाट शुभकामना छ। औषधि व्यवसाय, मेडिकल सेवा यो नेपालगञ्ज उपमहानगरपालिकाको एउटा खम्बामध्ये, चारवटा खम्बामध्ये यो पनि हो। यो चारवटा खम्बामध्ये शिक्षा, उद्योग व्यापार सङ्घ, उद्योग व्यापार र चाहिँ नि यो चाहिँ नि मेडिकल सेवा, शिक्षा र चाहिँ नि पर्यटन, यो चारवटा खम्बामा नेपालगञ्जको प्रगति हुनुपर्छ जस्तो मलाई लागेको छ। हामी सबैले ती सबै चारवटै व्यवसायहरूलाई हामीले प्रोत्साहन गर्ने नीतिहरू निकालेर हामी अगाडि बढिरहेको छौँ र पुनः यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
मेयर साहबलाई बाँके जिल्लामा दमकल कम छ, कमसेकम एउटा दमकलले पुग्दैन। म आग्रह गर्छु मेयर साहबलाई, हात जोडेर प्रार्थना गर्छु, बरु अरू विकास तपाईँ केही दिन पर्खे पनि दमकल एउटा ल्याइदिनु, दमकल अति नै आवश्यक छ। दमकल पनि कस्तो हुनु पर्यो, जस्तो अहिले तपाईँको एयरपोर्टमा छ, यो दमकलले एक पटक आगा बुझाउँछ, अर्को पानी ल्याउन जाँदाखेरि फेरि आगा चाहिँ त्यति नै बढिहाल्छ। यसकारण यो मौका छोपेर मैले उहाँलाई आग्रह गर्न पुनः खोजेको, पहिला पत्र पनि पठाएको छु, अहिले पुनः आग्रह गर्छु, के हुन्छ कसरी हुन्छ, एउटा दमकल अति नै आवश्यक छ। यो उपनगरपालिका ठुलो भइसकेको हुनाले। धन्यवाद।
गुड न्युज खबर हेरेर मन पराइदिनु भएको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। तपाईँले हेर्नुभएको छ छुट दिन चाहने र छुट दिन नचाहनेहरूको लडाइँ। यस गुड न्युज खबर टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दै म डाक्टर धिताल लगायत सम्पूर्ण गुड न्युज खबरको टोली छुट्टिन्छौँ। नमस्कार।